विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। आज पनि मैले तपाईहरुको माझमा नेपाली व्याकरण लिएर उपस्थित भइसकेको छु र आज रहेको छ पाठ 15 सर्वनाम र यसका प्रकारहरू। परिभाषा हेरौँ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। वाक्यमा नामकै जस्तै काम गर्ने नाम पदवाली उपवाक्य वा वाक्यका सट्टामा आउने हुनाले सर्वनाममा पनि विभिन्न चिन्ह लाग्दछ। म, त, ऊ, त्यो, यो, तपाई, उहाँ, जो, को, आफू आदि चाहिँ के हुन्? सर्वनामहरू हुन्। फेरि हेरौँ, नामको सट्टामा प्रयोग हुन्छ। के को? नामको सट्टामा प्रयोग हुने शब्दलाई के भनिन्छ? सर्वनाम भनिन्छ। के भनिन्छ? नामको सट्टामा प्रयोग हुनेलाई सर्वनाम भनिन्छ। त्यसै गरी वाक्यमा नामकै जस्तो काम गर्ने नाम, पदवाली, उपवाक्य र वाक्यका सट्टामा आउने हुनाले यसकालाई पनि विभिन्न चिन्हहरू प्रयोग गरिन्छ सर्वनाममा। जस्तै म, त, ऊ, त्यो, उहाँ, जो, को, आफू आदि चाहिँ सर्वनामका के हुन्? उदाहरणहरू हुन्। अब हामी केही उदाहरण हेरौँ। जस्तै रोहितले राम्ररी पढ्यो, ऊ राम्रो श्रेणीमा उत्तीर्ण भयो। उसले राम्रा पुस्तकहरू किन्यो र ती निकै उपयोगी छन्। परिश्रमी कृष्ण परीक्षामा उत्तीर्ण भयो, यो राम्रो कुरा हो। अब हामीले रोहितले राम्ररी पढ्यो भन्नेको पछि हाम्रो के आएको छ यहाँ? ऊ राम्रो श्रेणीमा उत्तीर्ण भयो भने यो ऊ शब्द ऊले कसलाई जनाएको हो? ऊले हाम्रो यतापट्टिको यो रोहितलाई जनाएको। ऊले रोहित भनेको नाम र ऊ भनेको हाम्रो सर्वनाम, नामको सट्टामा प्रयोग भएको छ। यसर्थ ऊ के हो? सर्वनाम हो। त्यसै गरी उसले राम्रा पुस्तक किन्यो र ती निकै उपयोगी छन्। उसले भनेको हाम्रो सर्वनाम हो, रोहितलाई नै जनाउन खोजेको हो। त्यसै गरी परिश्रमी कृष्ण परीक्षामा उत्तीर्ण भयो, यो राम्रो कुरा हो। परिश्रमी कृष्ण परीक्षामा परीक्षामा उत्तीर्ण भयो, यो चाहिँ के हो? राम्रो कुरा हो भने योले के जनायो? हाम्रो विशेषण जनायो, पास हुनुलाई जनायो हैन। यसले चाहिँ उत्तीर्ण हुनुलाई जनायो। त्यसैले यो राम्रो कुरा हो, उत्तीर्ण हुनु राम्रो कुरा हो। त्यसैले यो के हो? हाम्रो सर्वनाम हो। अब सर्वनामका प्रकारहरू हेरौँ। सर्वनामका प्रकारहरू 5 प्रकारका छन्, जसमा व्यक्तिवाचक सर्वनाम, पुरुष वा व्यक्तिलाई जनाउने सर्वनामलाई व्यक्तिवाचक सर्वनाम भनिन्छ। यस खालका सर्वनामहरू निम्नलिखित 3 प्रकारका हुन्छन्। एकमा छ प्रथम पुरुषवाचक सर्वनाम, प्रेषक अर्थात् प्रथम पुरुषवाचक भने बोल्ने व्यक्ति, बोल्ने वा लेख्ने व्यक्तिलाई बुझाउने सर्वनाम, जस्तै म एकवचन, हामी बहुवचन। त्यसै गरी द्वितीय पुरुषवाचक सर्वनाम, प्रापक अर्थात् पढ्ने वा सुन्ने व्यक्तिलाई चाहिँ बुझाउने सर्वनामलाई भनिन्छ, जस्तै त, तिमी हरू, यस्ता शब्दहरू चाहिँ के हुन्? हाम्रो द्वितीय पुरुषवाचक सर्वनाम। त्यसै गरी तृतीय पुरुषवाचक सर्वनाम, प्रेषक वा प्रापक बाहेक अरू कसैलाई बुझाउने सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ, जस्तै यो, त्यो, ऊ, यी, यिनीहरू, ती, तिनी, उहाँ, उहाँहरू, उनी, यो चाहिँ हाम्रो के हुन्? तृतीय पुरुषवाचक सर्वनाम हुन्। फेरि हामी हेरौँ माथि व्यक्तिवाचक सर्वनाम। व्यक्तिवाचक सर्वनाम भनेको पुरुष वा व्यक्तिलाई जनाउने सर्वनामलाई व्यक्तिवाचक सर्वनाम भनिन्छ। यस खालका सर्वनामलाई कति तीन भागमा, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरेर तीन भागमा बाँडेको छ। प्रथम पुरुष भनेको आफू बोल्ने वक्ता, आफू फर्स्ट पर्सन आफू बोल्ने वक्ता हुन्छ भने द्वितीय भनेको फर्स्ट पर्सन अर्थात् प्रथम पुरुषले बोलेको कुरा सुन्ने व्यक्ति अर्थात् प्राप्त गर्ने व्यक्तिलाई द्वितीय पुरुषवाचक सर्वनाम भनिएको हो। त्यसै गरी जसको बारेमा कुरा हुँदैछ तृतीय पुरुष, त्यो प्रथम र द्वितीय पुरुषभन्दा अलिकति पर रहेको तृतीय पुरुष, तेस्रो व्यक्तिलाई चाहिँ तृतीय पुरुष भनेर चाहिँ यहाँ भनिएको छ। त्यसै गरी हामी अर्को हेरौँ सर्वनामका प्रकारहरू के के रहेका छन्। दर्शकवाचक सर्वनाम रहेको छ अर्को। नजिक वा टाढाका व्यक्ति वा वस्तुलाई तोकेर बताउने सर्वनाम दर्शकवाचक सर्वनाम हुन्। यस खालका सर्वनाम निगम दुई प्रकारका हुन्छन्।
निम्न दुई प्रकारका हुन्छन्। समीपवाचक अर्थात् निकटवर्ती वा उपस्थित व्यक्ति वा वस्तुलाई बताउने सर्वनाम हो, जस्तै सामान्य यो, यिनीहरू, यी, आदरार्थी यी, यिनीहरू, यहाँ। त्यसै गरी दुईमा दूरवाचक दूरदर्शी वा अनुपस्थित व्यक्ति वा वस्तुलाई बताउने सर्वनाम हो, जस्तै सामान्य त्यो, तिनीहरू, ती, ऊ, उनीहरू, आदरार्थी ती, तिनी, उनी, उहाँ। फेरि हामी सुरुदेखि हेरौँ। दर्शकवाचक सर्वनाम भनेको दर्शाउने, कुनै व्यक्तिलाई तोकेर बताउने, दर्शाउने, नजिक वा टाढाको व्यक्ति वस्तुलाई तोकेर बताउने सर्वनामलाई चाहिँ के भनिन्छ? दर्शकवाचक सर्वनाम भनिन्छ। यस खालका सर्वनाम पनि के हुन्छन्? निम्न दुई प्रकारका हुन्छन्। निम्न के हुन्छन्? दुई प्रकारका, एउटा समीपवाचक सर्वनाम र एउटा दूरवाचक सर्वनाम हुन्छ। समीपवाचक सर्वनाम भनेको निकटवर्ती र उपस्थित व्यक्ति वा वस्तुलाई बताउने सर्वनाम हो, जस्तै यो, यिनीहरू, यी, यिनीहरू, नजिकै दर्शाउने व्यक्ति। दूरवाचक हाम्रो सर्वनाम भन्नाले अनुपस्थित, दूरवर्ती अर्थात् टाढा रहेको, अर्थात् कुनै ठाउँमा त्यो ठाउँमा सम्बन्धित ठाउँमा उपस्थित नभएको व्यक्ति वस्तुलाई बताउने सर्वनाम हो दूरवाचक सर्वनाम। जस्तै सामान्य त्यो, तिनीहरू, तिनी, ऊ, उनीहरू आदि चाहिँ हाम्रो के हुन्छ? दूरवाचक दर्शक वाचक सर्वनाममा पर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ सर्वनामको प्रकारमा सम्बन्धवाचक सर्वनाम। वाक्यमा सम्बन्धवाचक स्थापित गराउने सर्वनाम सम्बन्धवाचक सर्वनाम हो। यस खालका सर्वनाम दुई प्रकारका छन्, जस्तै एकमा छ निश्चयवाचक, ज्ञात वा निश्चित व्यक्ति वा वस्तुलाई अथवा तिनको मात्रालाई बुझाउने सर्वनाम हो, जस्तै मानवीय अन्तर्गत जो, जो जो पर्छ भने अमानवीय भनेको निर्जीव वस्तुहरू अन्तर्गत जे, जे जे, दुवै भन्ने पर्छ। अनिश्चित वाचक दुईमा रहेको छ अज्ञात वा अनिश्चित व्यक्ति वा वस्तुलाई अथवा तिनको अवस्थालाई बुझाउने सर्वनाम हो, जस्तै मानवीय अन्तर्गत जोसुकै, अमानवीयमा जेसुकै, दुवैमा के हुन्छ जुनसुकै भनेर हुन्छ। फेरि हामी हेरौँ, सम्बन्धवाचकमा कुनै पनि वाक्यमा चाहिँ सम्बन्ध स्थापित गराउने सर्वनामलाई भनिन्छ हाम्रो सम्बन्धवाचक सर्वनाम। यस खालका सर्वनाम दुईटा, एउटा निश्चितवाचक निश्चित भएको, एउटा चाहिँ अनिश्चित भएको सर्वनाम हुन्छ। निश्चित भनेको जानेको बुझेको निश्चित व्यक्ति वस्तुलाई बुझाउने सर्वनाम हो भने अनिश्चितवाचक सर्वनाम भनेको कुनै अनिश्चित व्यक्ति, अज्ञात अर्थात् नचिनेको व्यक्ति वस्तुलाई जनाउने सर्वनाम हो। अर्को सर्वनामको प्रकार हेरौँ हामी। अर्को सर्वनामको प्रकार रहेको छ प्रश्नवाचक सर्वनाम। कुनै व्यक्ति वा वस्तुका बीचमा प्रश्न व्यक्त गर्ने सर्वनाम प्रश्नवाचक सर्वनाम हो। यस खालका सर्वनामहरू निम्नलिखित दुई प्रकारका हुन्छन्। एकमा रहेको छ निश्चयवाचक अर्थात् निश्चित व्यक्ति वा वस्तुबारे प्रश्न व्यक्त गर्ने सर्वनाम हो, जस्तै मानवीय अन्तर्गत को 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 पर्छ भने अमानवीयमा के के के, दुवैमा कुन कुन पर्दछ। त्यसै गरी दुईमा अनिश्चयवाचक सर्वनाम रहेको छ। अनिश्चित व्यक्ति वा वस्तुबारे प्रश्न गर्ने सर्वनाम हो, जस्तै मानवीयमा चाहिँ कोही कोही कोही, अमानवीयमा चाहिँ केही केही, तर दुवैले चाहिँ कुनै कुनै भनेर पनि जनाउन सकिन्छ। त्यसै गरी हामी अर्को सर्वनामको प्रकारलाई हेरौँ। निजवाचक सर्वनाम। वस्तु वा व्यक्तिको निजत्व बुझाउने, निजत्व भनेको आफ्नोत्व, आफ्नोपन बुझाउने सर्वनामलाई चाहिँ निजवाचक सर्वनाम भनिन्छ। जस्तै आफू, आफै, स्वयं आदि चाहिँ हाम्रो निजवाचक सर्वनामका उदाहरणहरू हुन्। यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नका लागि हामीसँग जोडिनुहोला। धन्यवाद।